होइन अङ्कल पो के साह्रो चम्केको? तर नि है, मलाई त जस्तो भए पनि हुन्छ खासमा, 18 वर्षभन्दा माथिको जति जत्रो भए पनि हुन्छ खास, होइन? 18 वर्षभन्दा मुनिको चाहिँ हुँदैन। I love you uncle. आज यो अङ्कलले चाहिँ मुड बनाइसक्यो कि तलबाट हेरेर। ओके, म यो गीत तपाईँहरूलाई गाउन सिकाउँछु। त्योभन्दा अगाडि यस गीत तल पनि बिरालो चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। अहिले यो गीत चाहिँ अलिकति चेन्ज भएको छ है खासमा, यो सोल्टीलाई देखेपछि चेन्ज भएको छ, अहिले यस्तो भएको छ गीत। तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। सबैजना सेक्सी बिरालो भन्नुभयो है त। चोरी खान पल्केको त्यो, अलि सुने फेरि एकचोटि है। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। I love you sexy बिरालो। ढाडे बिरालो भन्ने गीत बजाइदिउ त सोल्टी। I love you sexy Birali. Thank you so much. दाईहरू नाचिदिनु भयो, खुसी लाग्यो। अब करिब करिब अन्तिम अन्तिमतिर लाग्छु है म। अब भन्छ भने त कहाँ जानुभयो? तपाईँहरू कतिजनासँग यत्तिकै हिँड्दो रहेछ, यस्तै नबोक्ने भएर HIV सर्छ सोल्टी। त्यसैले आफ्नो प्रोटेक्सन चाहिँ आफूले बोकेर हिँड्नुपर्छ। एटलिस्ट रुमाल त बोक्ने गर्नुहोस् न। छ आमा, होइन अङ्कल पो के साह्रो चम्केको? तर नि है, मलाई त जस्तो भए पनि हुन्छ खासमा, 18 वर्षभन्दा माथिको जति जत्रो भए पनि हुन्छ खास, होइन? 18 वर्षभन्दा मुनिको चाहिँ हुँदैन। I love you uncle. आज यो अङ्कलले चाहिँ मुड बनाइसक्यो कि तलबाट हेरेर। ओके, म यो गीत तपाईँहरूलाई गाउन सिकाउँछु। त्योभन्दा अगाडि यस गीतमा मेल भोकल, म्युजिक एरेन्ज र मिक्सिङ रहेको छ विशाल गुरुङको, र यस गीतमा फिमेल भोकल।
के गर्नुपर्छ थाहा छ? धादिङको चरौदीमा 5जना केटीको समूहले एकजना केटालाई बलात्कार गरेका छन् भन्नु पर्छ खासमा। अनि बल्ल बराबर हुन्छ, हो कि होइन? रमाइलोको लागि चाहिँ हो। रेप भन्ने कुरा चाहिँ कसैले पनि कसैलाई गर्नु हुँदैन, होइन? मन मिल्छ भने ओके, तपाईँकै मुनि गएर अहिले भर्खरै काम तमाम हुन्छ नि, तर मन मिल्दैन भने कसैले कसैलाई जबरजस्ती गर्न पाउँदैन, होइन? It's crime. तपाईँ हामी सबैलाई थाहा छ, हामी आजको युगको मान्छे हो। धेरैजनाले मलाई छोटो लुगा लायो भनेर कम्प्लेन गर्नुहुन्छ, तर मलाई बालै मतलब छैन खासमा है। म राम्रै देखाएको छैन, मलाई छोटो लुगा सुहाउँदैन र सुहाउँछ खासमा। हामी केटी मान्छेले छोटो लुगा सुहाउँछ, किन थाहा छ? किनकि हामी केटी मान्छेको शरीर एकदम राम्रो हुन्छ, सेतो हुन्छ, चिल्लो हुन्छ, हेर्दा पनि हुन्छ नि आँखालाई मजा आउने खालको हुन्छ कि। त्यो केटाहरूले छोटो लगायो भने के हुन्छ थाहा छ? खस्रो न खस्रो खुट्टा, होइन, कालै कालो, सोल्टी जतिसुकै ह्यान्डसम होस् खुट्टा कालै हुन्छ सबजनाको। त्यही माथि पनि भुत्लै भुत्ला, फेरि कसम भुत्ला नभएको ठाउँै हुँदैन यार केटाहरूको। म त कहिले काहीँ सोच्छु होइन, यो केटाहरू मान्छे हो कि जङ्गली हो भनेर। त्यस कारणले गर्दाखेरि केटाले लाउनु हुँदैन छोटो, हामी केटीहरूले नै लाउनुपर्छ। र अर्को कुरा चाहिँ हामी केटी मान्छेले छोटो लाए पनि मजा आउने त केटाहरूलाई नै हो नि, होइन र? भर्खरै मैले छोटो लगाएको देखेर मेरो दुई चारजना अङ्कलहरूले मुड बनाएर गइसक्यो आन्टी भेट्न। डाक्टर भोला रिजालले नगरेको काम पनि मेरो तिघ्राले गरिरहेको छ यार। लाउनु पऱ्यो नि छोटो, होइन? कस्तो रमाइलो हुन्छ है कुरा सम्झिँदा पनि। वास्तवमा आफू त कन्याकुमारी भर्जिन केटी हो, हेर्नुहोस्, बोली मात्र हो मेरो, अहिलेसम्म म त्यस्तो टाइपको छैन, होइन? त्यस कारणले गर्दाखेरि जसले जेसुकै भनोस्, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। सबैजना छोटो सारी भन्ने है त। म त नाच्ने हो, कम्मर भाँच्ने हो। यताबाट आयो, फेरि यताबाट आउनुपर्छ। म त नाच्ने हो, कम्मर भाँच्ने हो। एकछिन छोटो सारीमा भाँच्छ भए त कम्मर। म त नाच्ने हो छोटो सारीमा। छोटो छोटो सारी मेरो हातमा सुनको बाला। समग्रमा मलाई यो धादिङमा आउने मौका दिनुभएकोमा आयोजक टिम, घनश्याम दाई, प्रशान्तजी लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यसरी आइदिनु भएको छ। हुन त हामी एकदम थोरै छौँ, मलाई थाहा छ। थोरै हुँदाखेरि गाउने मुड त हुँदैन, तर मेरो एउटा हुन्छ नि, मेरो चाहिँ एउटा भनाइ छ, चाहे हामी 10,000 हौँ, चाहे 10 जना हौँ, चाहे 10 लाख हौँ, होइन, तर हामीले जतिजना हौँ आएको जतिले रमाइलो चाहिँ गर्नुपर्छ। किनकि हाम्रो जिन्दगी पनि रमाइलो गर्दा गर्दै आएको जिन्दगी हेर्नुहोस्, हाम्रो बाबुआमाले रमाइलो गर्दा गर्दै हामी जन्मिया हो, होइन? त्यसैले रमाइलो गर्दै गर्दै नाच्दै नाच्दै बिताउनुपर्छ। अलिकति मुड बनाउन चाहिँ टाइम लाग्छ, तर ठिकै छ। म सिधै गीत गाउँछु। यो गीत रहेको छ हाम्रो पश्चिमेली रोइला गीत, अलिकति फ्युजन शैलीमा छ। बुद्धिसागर बसालज्यूको एल्बमबाट उहाँकै शब्द सङ्गीतमा रहेको छ। गीतमा थोरै गाएर सुनाउँछु, तपाईँलाई मन पर्यो भने चाहिँ थोरै भए पनि मलाई चाहिँ हुटिङ चाहिँ चाहिन्छ है। हुन्छ कि हुँदैन धादिङ? हुन्छ कि हुँदैन चराउँदै? ओके। धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ त? ए खोलीभित्र पानी, चोलीभित्र जवानी। ए खोलीभित्र पानी, चोलीभित्र जवानी। यो गीत सुरुवातमा राख्न चाहन्छु। बुद्धिसागर बसाल चोलीभित्र लेखेको ट्र्याक मोबाइलमा छ। मोबाइल लिएर जाने मान्छे खोइ? बजाउ त डार्लिङ। त्यो होइन, तेस्रो नम्बरमा छ। बवाल छ भैलिनी, त्यसपछि बुद्धिसागर बसाल चोलीभित्र लेखेको छ। पढ्ने बेलामा सोल्टी गुच्चा खेलेर बस्छ यार, पढ्नै हुँदैन। भनेर आउनुभएको छ। ठिकै छ, मेरो पनि एउटै भनाइ छ, आउनुहोस्, ज्योति मगरको तिघ्रा हेर्नुहोस्, मुड बनाउनुहोस्, घर जानुहोस्, स्वास्नीलाई खुसी पार्नुहोस्, होइन? ओके, अबको पालोमा एउटा झ्याउरे गीत, तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने, एमटी तिम्रो फोटो लेखेको छ। हरि विष्टको एल्बमबाट उहाँकै शब्द सङ्गीतमा गीत, यो झ्याउरे गीत तपाईँहरूको लागि। एकचोटि ट्राई गर्छु म। हान हान दोहोरीमा। सँगसँगै गाउँ न। हान हान दोहोरीमा, कहिले हुने होला हे सोल्टीज्यू, तिमी र म पिरतीमा। एकछिन, एकछिन दोहोरीमा ऱ्याप हानौँ है त। दोहोरीमा ऱ्याप लेखेको छ। अब नाच्नुपर्छ, आऊ यता। ओके, यो गीत चाहिँ तपाईँहरूले पनि गाउनुपर्छ। म बेला बेलामा म हुन्छ नि, म ट्राई गरिरहन्छु तपाईँहरूलाई पनि। हे, हे, नाकको फुली कानैमा। अहिले सबैजना सँगसँगै गाउँ न, मजा थोरै भए पनि रमाइलो हुन्छ कि डार्लिङ है। हे, हे, फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की, उही मुलाको, उही मुलाको चाना, जालमा परे का पाउला उम्केर। यति चाहिँ तपाईँले पनि गर्नुपर्छ है। उही मुलाको सिन्की अबको पालोमा। I love you. कस्तो राम्री राम्री सेक्सी सेक्सी के तपाईँहरू। तर यस्तो छ, खास सोल्टिनहरूलाई चाहिँ I love you हो, सोल्टीहरूलाई चाहिँ मुआ, मुआ, मुआ। हो, च्वाक कस्तो च्वाके सोल्टी। पालै पालो उद्घाटन गर्दैछु म तपाईँहरूलाई। वडा अध्यक्षज्यूलाई प्रमुख अतिथि राखेर रिबन काटेर उद्घाटन गर्छु आज म। ओके, अबको पालोमा छ यो गीत, तल पनि पिरालो। सबैजना सुनौँ न, तल पनि पिरालो। त्यसरी हुन्न कि, अझै लाउड हुन पर्यो नि बाबा। है, त्यसरी हुँदैन है। वडा अध्यक्ष रामप्रसाद रेग्मीज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। खोइ कहाँ आउँदै हुनुहुन्छ कि रामप्रसादज्यू, कहाँ जानुभयो? आउनुहोस् न चाँडो। वडा अध्यक्ष रामप्रसाद रेग्मीज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। खोइ कहाँ आउँदै हुनुहुन्छ कि रामप्रसादज्यू, कहाँ जानुभयो? आउनुहोस् न चाँडो।
फेरि कस्तो हुन्छ भने नि त्यो डिस्टर्ब हुन्छ कि यो बोल्दा बोल्दै बत्ती गयो भने के हुन्छ थाहा छ? बोयफ्रेन्डसँग लभ गर्दा गर्दै अर्को मान्छेले डिस्टर्ब गरे जस्तै हुन्छ। ओके, सबैजना अलिकति लाउड हुनु पर्यो, अलिकति बोल्ड हुनु पर्यो, अलिकति सेक्सी हुनु पर्यो, सँगसँगै गाउनु पर्यो है।